सुमनाले छोडिन् रासोपा, रविमाथि गम्भीर आरोपहरू, काङ्ग्रेस एमालेका नेताहरूलाई कडा चुनौती। हो साथीहरू, रासोपाकी नेता एवं पूर्व मन्त्री सुमना श्रेष्ठले रासोपा परित्याग गरेकी छिन्। उनले आज फेसबुकमा लामो स्टाटस लेख्दै रासोपा छोडेकी हुन् र रासोपा छोड्दै गर्दा उनले सभापति रवि लामिछाने र नेतृत्व, समग्र पार्टी र नेताहरूमाथि धेरै ठुला आरोपहरू पनि लगाउनु भएको छ। स्टाटसमा यसरी भनिएको छ, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो त्यति बेलादेखि नै आलोचना गर्दै आएको हुँ, तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो, यो स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु, मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला। मैले पार्टी छोडेँ। काङ्ग्रेस एमाले लगायत पार्टीका तेस्रो पुस्ताका नेताहरू पनि यो सोच्नुहोस्, आजको दिनको परिस्थिति आउन तपाईँहरूको भन्दा बढी तपाईँहरूको नेतृत्वको बेहोराले हो, त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ, आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस्, कि हटाउनुहोस् कि हट्नुहोस्। र यहाँनिर बुझ्नै पर्ने कुरा के छ भन्दा सुमना श्रेष्ठले पार्टी यत्तिकै छोड्नु भएको छैन। उहाँ एकदम सुझबुझपूर्ण ढङ्गले रविको साथ छोडेर उहाँ चाहिँ बालेनलाई साथ दिँदै हुनुहुन्छ। अब भने चाहे 6 महिनापछि चुनाव होस्, चाहे प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री नै किन नहोस्, बालेन शाह आउने सम्भावना निकै न्यून छ र बालेन शाहको नेता अथवा बालेन शाहले अगाडि सारेको उम्मेदवार भनेको सुमना श्रेष्ठ हो। अब अहिलेको जेनजीदेखि लिएर अहिलेका भाइ बहिनीहरूको नेतृत्व गर्नको लागि चाहिँ सुमना श्रेष्ठ अगाडि आउनु भएको छ। विशेष गरी रुटिङ अफ नेपाल बन्दको सञ्चालक भिक्टर पौडेलदेखि लिएर बालेन शाह, जसको समर्थन पुरापुर रूपमा चाहिँ सुमना श्रेष्ठलाई छ र रासोपामा अब पहिरो जाँदैछ। रासोपामा चाहिँ सुमना श्रेष्ठ मात्र नभइकन केन्द्रीय सदस्य गणेश कार्की, पूर्व सांसद तोसीमा कार्की लगायत निशा डागी धेरैले चाहिँ पार्टी छोड्दै हुनुहुन्छ भन्ने हल्ला पनि छ, किनभने उहाँहरू सबैले चाहिँ बालेन शाहलाई अथवा चाहिँ सुमना श्रेष्ठलाई साथ दिएर जेनजीहरूको नेतृत्व गरेर अगाडि बढ्ने देखिएको छ। त्यसैले गर्दा अब छिट्टै उहाँहरूको छुट्टै पार्टी गठन भयो अथवा छुट्टै तरिकाले उहाँहरू अबको 2082 फागुनको निर्वाचनमा जानुभयो भने अनौठो नमान्दा हुन्छ। त्यसबाट प्रधानमन्त्रीको क्यान्डिडेट अथवा पार्टी सभापति नै सुमना श्रेष्ठ हुने गरी बालेनको ठाउँमा संयोजक अथवा नेतृत्व गर्ने गरी सुमना श्रेष्ठ अगाडि बढेको बुझिएको छ। त्यसैले उहाँ सानो प्लानिङले, सानो भिजनले अगाडि बढ्नु भएको छैन। विशेष गरी रवि लामिछानेले हिजो मात्र जेल जानुभन्दा अगाडि पनि कोही साथीहरूलाई जान मन लाग्छ भने रासोपाले बनाइदिएको प्लेटफर्मबाट उहाँहरू चिनिनुभयो, अवसर दियो, उहाँहरूले लिनुभयो। अहिले त्यसमा केही भन्नु छैन मलाई, तपाईँहरू जानुहुन्छ भने आफ्नो इच्छा गर्नुहोला भन्नुभएको थियो। र अहिले पनि सुमना श्रेष्ठले अब पार्टी होइन देशलाई हेर्नु पर्यो, नेता होइन देशलाई हेर्नु पर्यो, नेपाललाई हेर्नु पर्यो, अहिलेको भाइ बहिनीहरूको नेतृत्वलाई चाहिँ पछाडि बसेर अगाडि बसेर चाहिँ सहयोग गर्नु पर्यो भन्ने भाव प्रकट गरेर लाइभ नै बसेर आफ्ना कुराहरू सेयर गर्नुभएको छ। त्यसैले यो कुरा स्पष्ट छ, उहाँले सानो भिजनले चाहिँ पार्टी छोड्नु भएको होइन, उहाँले रविलाई छोड्नुभयो, बालेनलाई समात्नुभयो। अब नयाँ नेतृत्व गरी अगाडि बढ्ने हिसाबले सुमना श्रेष्ठले चाहिँ पार्टी परित्याग गर्नुभएको हो।